धन्यवाद सर। आदरणीय यस विद्यालयका श्रद्धेय प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सम्माननीय गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू, आज यस मङ्गलबारे कार्यक्रममा मैले पनि भाग लिन पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु। आज यस मङ्गलबारे कार्यक्रममा म महान सन्त संस्कृति वाङ्मयका अनुसन्धाता तथा व्याख्याताका रूपमा अमर बन्न पुगेका स्वामी प्रपन्नाचार्यको बारेमा केही भन्न गइरहेकी छु। स्वामी प्रपन्नाचार्यको जन्म पूर्वी नेपालको पाँचथर जिल्लाको फिडिम बरदादामा भएको थियो। उनको जन्म 1980 असोज 3 गते बडा दशैंका दिन भएको थियो। उनका आमाको नाम दिलमाया थियो भने बुबाको नाम धर्मदास राई थियो। उनको परिवार किराँत धर्मको अनुयायी थियो। उनका परिवारमा शुद्ध शाकाहारी भोजनको व्यवस्था हुन्थ्यो। उनको परिवारको आर्थिक अवस्था एकदम कमजोर थियो, जसकारण उनका परिवारमा हजुरआमा हजुरबुबादेखि नाति नातिनासम्मले खेतीपाती गर्नुपर्थ्यो, जसकारण उनले लामो समयसम्म पढ्न लेख्न पाएका थिएनन्। केवल उनमा आध्यात्मिक ज्ञानको मात्र भोग जागिर भोग थियो। विक्रम सम्वत 1994तिर नेपालमा महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव थियो। उनको प्रवचन सुन्न उनका परिवारका सदस्य पनि जान्थे। एक दिन स्वामी प्रपन्नाचार्य पनि उनको प्रवचन सुन्न आफ्ना आमा बुवासँग त्यही गएका थिए। उनको प्रवचन सुनेपछि स्वामी प्रपन्नाचार्यले पनि त्यही आश्रममा बस्ने निधो गरे। 14 वर्षको उमेरमा उनले त्यही आश्रममा बस्ने निधो गर्दा उनका आमा बुवा अचम्म परिरहेका थिए। आश्रममा बसिरहे तर असामयिक अवस्थामा फाल्गुनन्दको मृत्यु भयो, जसकारण उनले त्यो ठाउँ छाडेर अध्ययनका लागि भारत गए। तर त्यहाँ अध्ययनका लागि उनलाई कसैले राख्न मानेनन्, किनकि उनको उमेर बढी थियो। उनले 30 वर्षको उमेरमा उनले ककरा सिकेका थिए। 54 वर्षको उमेरमा उनले डाक्टर स्वामी प्रपन्नाचार्यको रूपमा आफूलाई परिभाषित चिनाएका थिए। स्वामी प्रपन्नाचार्य एउटा सन्त विनम्र बहुभाषी लगनशील विद्वानका रूपमा चिनिन्छन्। उनले आफ्नो आजीवन कालमा मानिसहरूलाई असल राष्ट्रभक्त बन्ने उत्प्रेरणा दिएका थिए। यति भन्दै आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु।